गुड मर्निङ साथीहरू, गुड मर्निङ, नमस्कार नमस्कार साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आश गर्दछु तपाईँ साथीहरू हैन, सबैजनालाई। अनि के गरिराख्नु भएको छ? अनि यो मेरो यो तपाईको यो डेली ब्लग हैन, डेली ब्लग तपाईको नेपाली ब्लग 25, नेपाली ब्लग 25 देखि म तपाईहरुलाई सेयर गर्न चाहन्छु। यो मेरो डेली ब्लगमा चाहिँ मलेसिया कहिले खुल्छ भन्ने एउटा त्यो चाहिँ धेरै साथीहरूले सोध्नु भएको छ हैन, फोन गरेर इमेलमा हैन, उहाँहरूको लागि म भन्दछु चाहिँ मलेसिया चाहिँ अझै खोलेको छैन। यो मैले अहिले भिडियो बनाउँदासम्म हैन, भोलि के हुने हो, एकछिनपछि के हुने हो, मलेसियाको रुल त्यही त हो नि, भगवान्ले जानुन्, केही थाहा हुँदैन। त्यही भएर साथीहरू हैन, मलेसिया चाहिँ अझै खुलेको छैन। अनि अरू साथीहरूलाई बङ्गलादेश, पाकिस्तानी हैन, अरू देशको साथीहरूलाई पनि म भन्न चाहन्छु, I want to tell the for Bangladesh, Pakistani, the other country. So MST, the MST closed already. Who want to go back, who want to stay in Malaysia for the legal, want to make permit and then want to stay here. So that one all closing, all closing. So now MST all closing, calling visa, and then all everything, no chat to open at, no chat to open at. So for that, this one my information. So thank you so much for watching. So anything you can ask me my email and then my handphone number. So thank you so much guys for the Bangladesh, Pakistan, for other country. So thank you so much for all of you guys. So I want to continue in my blog the for the my Nepalese साथीहरू गाइजहरू। अनि साथीहरू यो हैन, यो खोलेको छैन हैन, अझै मलेसिया कहिले खुल्छ भनेर धेरै साथीहरूले कन्ट्याक्ट गर्नुभएको छ हैन, मलेसिया खुलेको छैन है। र आज मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने, आज मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने इलिगल साथीहरू हैन, इलिगल साथीहरू चाहिँ कुन ठाउँमा चाहिँ कुन बार कति बजे, मेरो यो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला है, सबै कुरोहरू त हैन, सबै कुराहरू थाहा पाइन्छ हैन, अन्त्यसम्म हेरिदिनु होला। कति बजे हैन, कुन बार, सबै चाहिँ म जानकारी दिन्छु तपाईँहरूलाई। नभागेको साथीहरूलाई पनि भाग्यो भने यो कुरो चाहिँ काम लाग्छ हैन, यो सन्देश मेरो चाहिँ काम लाग्छ। यताउता किन हेर्छ भन्नुहुन्छ होला साथीहरू, यदि नयाँ साथीहरू छ भन्नुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ भने हैन, यहाँ सेक्युरिटीमा काम गर्छु साथीहरू हैन, यता सिसिटिभी हेर्छु, यतातिर गेट हेर्छु, यहाँ गेट खोल्नुपर्छ हैन, यहाँ चाहिँ स्विच छ, यहाँदेखि खोल्ने यहीँदेखि बन्द गर्ने हो, त्यहाँ सिसिटिभी छ। अनि साथीहरू हैन, आजको मेन पोइन्ट भनेको कुन ठाउँमा जानै नहुने, कति बजे अनि के बार, यो मेरो एक्सपिरियन्स अनुसार तपाईँहरूलाई म भन्दैछु। चाहिँ स्किप नगरिकन पुरा भिडियो हेरिदिनु होला। Thank you so much भन्न चाहन्छु। सरी गाइज। अनि साथीहरू हैन, ढिला नगरिकन म भन्छु, कुन ठाउँ जान नहुने, कति बजे अनि के बार। इलिगल साथीहरूलाई कोही अब इलिगल हुनुभएको छैन भने पनि होइन, यो सन्देश चाहिँ दिमागमा राखिराख्नु होला। अनि चाहिँ कोही साथीहरू चाहिँ इलिगल होइन हुनुहुन्छ भने, यो मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने ध्यान दिनु होला होइन। त्यो चाहिँ त्यो ठाउँ मलेसियाको त्यो ठाउँ हो कोतरया मेडिन, एकदमै रेड लाइन हो त्यो, एकदमै कोतरया मेडिन यो भनेको त एकदमै रेड लाइन हो। यो मेरो एक्सपिरियन्स अनुसार मैले भनिरहेको छु होइन। पहिला म धेरै एक्सपिरियन्स भएको छु होइन। कोतरया मेडिन धेरै अब धेरै कुराहरू थाहा छ मलाई त्यहाँको बारेमा, कति बजे हान्छ होइन, कति बजे के गर्छ, सबै कुरा थाहा छ मलाई। अचानक अचानक हान्छ हेर्नुहोस् होइन। समय चाहिँ तपाईँको ठ्याक्कै ठ्याक्कै 3-4 बजे है। समय चाहिँ ठ्याक्कै साथीहरू 3-4 बजे, कहिले बिहानै पनि हान्छ 10-11 बजे होइन, 11 लगभग 10 उता कट्यो भने अब मान्छेहरू सबै आइसकेको हुन्छ भन्ने हुन्छ नि त। अनि फर्किने बेला 3-4 बजे 5 बजे त्यतिखेर हान्छ। टाइम भनेको एक्ज्याक्टली जतिखेर हाल्न सक्छ, तर एकदम एक्ज्याक्टली टाइम भनेको 4 बजे 5 बजे होइन। अनि त्यो तपाईँको के अरे तपाईँ के भन्छ, सुराउ सिद्धियो भने प्रे सिद्धियो भने तपाईँको 1 बजे त प्रे हुन्छ उनीहरूको होइन। अब उनीहरूको प्रे हुन्छ, अनि 1 बजेदेखि 2 बजेसम्म, अनि 3 4 4 5 बजे हान्छ, अनि कि बिहान 10-11 बजे। यो टाइममा एकदम चाहिँ केयरफुल हुनुपर्छ होइन केएल जाँदाखेरि। अनि कुन बार है, सन्डे, आइतबार आइतबार आइतबार, अनि आइतबार एकदम, अनि पब्लिक होलिडे र आइतबार यो 2 दिन त तपाईँ जानै भएन। इलिगल नभएको साथीहरू पनि सुन्नुहोला, कुनै दिन इलिगल हुँदाखेरि ध्यान दिनुहोला। अनि इलिगल भएको साथीहरूलाई त झन् स्पेसली हो यो मेरो सुझाव सन्देश। आइतबार चाहिँ पब्लिक होलिडे चाहिँ जाँदै नजानु होला। गए पनि उता मिड भ्याली अथवा तपाईँलाई घुम्न मन लाग्यो होइन, सपिङ गर्न मन लाग्यो, केही चिजहरू किन्न मन लाग्यो, मान्छे हो घुम्न मन लाग्छ होइन, मिड भ्यालीतिर जानु होला, पुचुङतिर उता आइओआईतिर जानु होला होइन, त्यता त्यता साइड साइडतिर जानु होला, त्यहाँ सेन्टरमा चाहिँ नजानु होला। धेरै साथीहरू, मेरो धेरै साथीहरू परेको छ होइन। मलाई त पहिल्यैदेखि थाहा थियो, म प्रायः जसो म सन्डे पब्लिक होलिडे म जाँदैन थिएँ, त्यस्तो म घुम्दैन थिएँ पनि होइन। इलिगलमा पहिला धेरै घुमियो होइन, अहिले म त्यति अब मलाई मिचेर लागिसकेको छ घुम्दा पनि। अहिले म काम गर्ने, खाने, सुत्ने, बस त्यति नै हो। घुम्ने भनेको उही घर जाने बेला हो। त्यही भएर साथीहरू होइन, सन्डे र पब्लिक होलिडे एकदम ख्याल गर्नुहोला। के गर्ने साथीहरू, अब काम गर्ने ठाउँ हो होइन, अब कतै जान पाइन्न, भ्युजहरू ल्याउन पाइन्न, ब्लगहरू बनाउन पाएको छैन होइन। अब काम गर्ने, अब जाऊ सुत आओ, 12 घन्टा काम गर्नुपर्छ साथीहरू। कहिलेकाहीँ त ओटी चलेको हुन्छ होइन, ओटी गर्नु पर्यो। ओटी गर्दा त 36 घन्टा पर्छ हेर्नुहोस् होइन, धेरै दुःख छ हेर्नुहोस्, धेरै दुःख गर्नुपर्छ पैसालाई। त्यही भएर पैसालाई एकदम ध्यान दिनु होला, कन्ट्रोल गर्नु होला है, आफ्नो देशमा लगेर काम लगाउनु होला पैसालाई। पहिला त हामीले पनि सोचेन हेर्नुहोस्, यता जाने उता जाने, अब कमाएको अलिअलि कमाएको घर पठाउने त्यस्तो यस्तो गरे जस्तो होइन। अब त्यही त हो, पहिला पहिला अब तातो खुन त्यही त हो।
भए पनि अहिले धेरै अब धेरै साथीहरू सुध्रिनु होइन। त्यही हो साथीहरू होइन, धेरै कन्ट्रोल गर्नु होला होइन। अब सन्डे अनि सन्डे पब्लिक होलिडे ठ्याक्कै नजानु होला। गए पनि तब घुम्न मन लागे पनि उता मिड भ्यालीतिर, मिड भ्याली उता सपिङ मल होइन, यता तपाईँको आइओआई भन्ने यो टेस्कोनिर सपिङ मलहरू त्यता पनि छन्, त्यता जानु होला होइन। धेरै राम्रो राम्रो ठाउँहरू छ होइन। उता पनि सनवाईतिर, सनवाई पनि जानु होला, सनवाई लगुन त्यहाँ जानु होला है। त्यो ठाउँ पनि एकदम राम्रो छ। सनवाई लगुन जानुभयो भने त एकदम राम्रो छ। त्यहाँ पनि एकदम सनवाई भन्छ, बसहरू लागिरहेको हुन्छ। अब भन्नाले बस भनेको तपाईँ यता आउनै पर्दैन, किनभने केएलतिर आउनै पर्दैन। त्यहाँ तपाईँको मिड भ्यालीदेखि ट्याक्क मिड भ्यालीको यता हाइवे बस स्टेसनमा पर्खिनुहोस्, त्यहाँ पर्खेपछि सर सनवाईको बसहरू आउँछ, त्यहीँबाट गइन्छ। केएलतिर त आउँदैन आउनु। यो केलाङ बस स्टेसनमा नि धेरै छापा पर्छ। केलाङ बस स्टेसनमा त्यहाँ कुना कुनामा पनि धेरै बसै आउँछन्, धेरै ख्याल गर्नुहोला। यो मेरो सन्देशले तपाईँहरूलाई धेरै राम्रो होस् होइन, समस्याबाट दूर होस् भन्न चाहन्छु होइन। ध्यान गर्नुहोला साथीहरू, सेयर गरिदिनु होला ताकि साथीहरूलाई थाहा हुन्छ यो मेरो भिडियो होइन। अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। डेली ब्लग मेरो आइरहेको छ होइन। के गर्ने साथीहरू, काम गर्नै पर्यो। अब कतै गएर ब्लग चाहिँ अब भ्युज ब्लग बनाऊ भने चाहिँ अब काम गर्नुपर्छ, 12 घन्टा जाऊ सुत आऊ, त्यस्तै छ साथीहरू होइन। विदेशको अब विदेशमा अरूको काम गर्नु परेको छ, गाह्रो छ नि साथीहरू पैसा कमाउन होइन। पैसालाई ध्यान दिनु होला। मलेसियामा चाहिँ तपाईँहरू होइन अब नघुम्ने होइन, खाने, ट्याक्क रुममा जाने आउने काम गर्ने, ट्याक्क जाऊ। सेक्युरिटी लाइनमा त्यति काम पनि भार हुँदैन होइन। छन त छ नि, अब प्रायः जसो अब सेक्युरिटीमा हल्कै हुन्छ भनौँ न, अब सबै ठाउँ त त्यस्तो हुँदैन। काम चाहिँ कुनै ठाउँ त 12 घन्टा उभिएर पनि गर्नुपर्छ, गाह्रो छ होइन, गाह्रो हुन्छ। अब त्यही हो साथीहरू होइन। अब चाहिँ मेरो यो सन्देशले तपाईँहरूलाई केही कुरा चाहिँ जान्ने होस् होइन, बुझ्ने होस् होइन, तपाईँहरूलाई समस्या नआओस्। म अरू अरू पनि बनाउने छु मलेसियाको बारेमा होइन, एउटै भिडियोमा सकिन्न बनाउन। धेरै कुराहरूको ख्याल गर्नुपर्छ साथीहरू होइन। विदेशमा आइसकेपछि किन आएको भने एउटा जिम्मेवारी बोकेर होइन, धेरै कुराहरूको जिम्मेवारी बोकेर हामी आएका हुन्छौँ। अनि हामीले धेरै कुराहरू होइन सोच्नुपर्ने हुन्छ होइन। अब के गर्ने साथीहरू, आफूले अहिले अब सिकाउनु पर्यो, पहिला अब बुझिएन सिकिएन भन्थे नि अब बुढापाकाले। के गर्ने साथीहरू, यता पनि हेर्नै पर्यो। गुड मर्निङ बस, नचोल बरात ग। ओके। के गर्ने साथीहरू, काम गरेपछि अरूको काम गरेपछि राम्रो हुनु पर्यो होइन। बसहरू पनि यहाँको मालिकहरू पनि यहाँ बस्ने मालिकहरू पनि धेरै राम्रा छन् होइन। त्यस्तो चाहिँ ऊ छैनन्, धेरै राम्रा छन् मान्छेहरू, सोच्छन् बुझ्छन्। त्यही हो साथीहरू होइन। म अरू अरू ब्लगमा नि म आउनेछु, अरू अरू टपिकहरू लिएर म आउनेछु। टपिकहरू एकदम राम्रो राम्रो टपिकहरू होइन, अब तपाईँको इन्फर्मेटिभ खालको होइन, अब काम लाग्दो खालको म टपिक लिएर आउनेछु। मलेसियाकै बारेमा लिएर आउनेछु। म ब्लग अब कुनै ब्लग यस्तो हुन्छ, कुनै ब्लग अब घुम्न पाउँदैन, यही कोठामा यही काम गर्ने ठाउँदेखि बनाइरहेको हुन्छु होइन। अब ब्याकग्राउन्ड चाहिँ यस्तै छ, माइन्ड नगर्नु होला, काम गर्ने ठाउँ हो। धेरै कुराको ख्याल गर्नु होला साथीहरू है। मलेसिया कहिले खुल्छ भनेर धेरै साथीहरूको अब जिज्ञासा छ होइन। धेरै साथीहरूले फोन गरेर सोध्नुहुन्छ, इमेलमा सोध्नुहुन्छ। अब धेरै त्यही भएर चाहिँ मैले डेली ब्लगमा चाहिँ मेन पोइन्ट अनि अर्को टपिक बनाएको हुन्छु। मेन पोइन्ट चाहिँ मलेसिया कहिले खुल्छ भन्ने एउटा जानकारी दिन्छु, खुल्या छ या खुल्या छैन भन्ने एउटा जानकारी दिन्छु। अनि त्यसपछि अर्को टपिक मलेसियामा कसरी रहने, के रहने होइन, कुन एउटा टपिक लिएर मैले भिडियो बनाउँछु होइन। राम्रोसँग हेरिदिनु होला अर्को अर्को भिडियो पनि, अनि सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। कमेन्ट पनि मैले एकदम कम देख्छु होइन। अब मनमा लागेको कुराहरू सोध्नुहोस् होइन कमेन्टमा। अब मैले जाने अनुसार, मैले भ्याए अनुसार म तपाईँहरूलाई रिप्लाई दिन्छु होइन सबै कुराहरूको। ल ल गाइज है, म यो भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु, म बिदाई चाहन्छु। म अर्को अर्को ब्लगमा फेरि म आउनेछु होइन। मेरो डेली ब्लग नै हुन्छ होइन, अर्को ब्लगमा त भेट भइहाल्छ। म हराउँदैन तपाईँहरूको आशीर्वादले होइन, तपाईँहरूको आशीर्वादले म कहीँ हराउँदैन। Thank you so much guys for watching भन्न चाहन्छु। ओके गाइज, म बिदा चाहन्छु। अनि फर वाचिङ अल्सो, हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. Okay, bye bye.